महिला कर्मचारीमाथि जबरजस्ती करणीको प्रयास गरेको अभियोग लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई काठमाडौं जिल्ला अदालत लगिएको छ । नर्भिक अस्पतालमा उपचार गराइरहेका महरालाई आज म्याद थपका लागि जिल्ला अदालत काठमाडौं लगिएको हो । संसद सचिवालयकी एक कर्मचारीलाई जबरजस्ती करणीको आरोपमा महरा असोज 19 गते पक्राउ परेका थिए। पक्राउ परे लगतै दसैं बिदा भएकोले अदालत बन्द थियो, जसका कारण महरालाई आज मात्रै म्याद थपका लागि अदालत लगिएको महानगरीय प्रहरी परिसर काठमाडौंले जनाएको छ । म्याद थपका लागि पहिला सरकारी वकिलको कार्यालय हुँदै अदालत लगिएको छ । यता घटनाको अनुसन्धानमा खटिएको काठमाडौं प्रहरी परिसर, टेकु र महानगरीय प्रहरी वृत्त बानेश्वरले आरोपको पुष्ट्याइँ गर्ने क्रममा डीएनए परीक्षण गर्ने तयारी गरेको छ । अपराधस्थल भनिएको घरबाट बरामद भएको फुटेको चस्मा, जुत्ताको जिब्री लगायतका सामग्री महराको हो वा होइन भन्ने प्रमाणित गर्न डीएनए जाँच गर्न लागि हो।